Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds.
Hey, what's up, what's up? Yes, हामी सामाखुसी चोकमा छौँ है गाइस। हाम्रो लेफ्ट साइडमा सिटी स्क्वायर छ, सिटी स्क्वायर मल यो है। अब हामी जाँदैछौँ। आज चाहिँ मजाले हिँडिन्छ गाइस। शिवपुरी हाइक है, शिवपुरीको टपमा जाँदैछौँ आज। ठ्याक्क अहिले हाम्रो स्टुडियोको घडीमा 10 बजेर केही मिनट गएको छ होइन। अब हामी लाग्दैछौँ शिवपुरी टपतिर है गाइस। है के हो यार, धुलै धुलो। ल गाइस, हामी नारायण गोपाल चोकतिर आइयो है। अब हामी यहाँबाट लेफ्ट लाएर नारायण थानतिर जान्छ होइन। नारायण थानदेखि माथितिर चाहिँ त्यो ब्यारेक छ कि आर्मीको ब्यारेक, शिवपुरी चेकपोस्ट। त्यहाँबाट हाम्रो हाइक सुरु हुन्छ है गाइस। ल गाइस, हाम्रो लेफ्टबाट गयो भनेपछि डाँडा गाउँ पुगिन्छ है। डाँडा गाउँ हो कि नयाँ गाउँ, तर हामी यहाँबाट यता गइहाल्यौँ। यहाँबाट सिधै माथि पुगिन्छ क्या। ए ठ्याक्कै यो बाटो नछोडिकन सिधै माथि है गाइस। ल आहा, पानी किन हाल्यो है यसरी। ल नारायण थान है गाइस, दर्शन यतैबाट दर्शन गरौँ। जय विष्णु माता के भन्छ नि ल। एचुबाट हामी लेफ्ट नलागिकन सिधै लाग्ने। अरे अरे ल यहाँबाट यता है। मोटे अङ्कल बाटो छोडौँ कि काटौँ गर्छ। ल गाइस, फाइनली हामी यहाँ आयो है त। बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 मुहान पोखरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज यहाँबाट जाने होइन। अब हामी यता पार्किङ गरौँ। ल गाइस, हामीले अब यो शिवपुरीको ठ्याक्क चेकिङ पोइन्ट क्रस गरियो है। 100 रुपियाँ लाग्दो रहेछ है टिकट। ठ्याक्क बिहानको 10 बजेर 40 मिनट गयो होइन। हामी चाहिँ उकालो लाग्यो। टाइम कति लाग्दो रहेछ त्यो पनि हेरिन्छ है। अब बिस्तारै बिस्तारै शिवपुरी पिकमा पुगेर आइन्छ है त गाइस। ल फाइनल्ली यो पोइन्ट आइयो है त। हाम्रो लेफ्ट गयो भने शिवपुरी चुचुरोमा 4 घन्टा पुगिँदो रहेछ, 4 घन्टामा होइन। बागद्वार 5 घन्टामा, शिवपुरी चुचुरो यताबाट चाहिँ 3 घन्टा 30 मिनट, विष्णुद्वार 1 घन्टा 30 मिनट है। हाम्रो लेफ्टबाट चाहिँ गयो भने विष्णुद्वार गइन्छ भनेपछि हामी यताबाट गइन्छ। ल यताबाट गयो भने सर्ट बाटो रहेछ, यता विष्णुद्वारतिरबाट पनि जाने बाटो चाहिँ रहेछ होइन। 4.5 घन्टा लाग्दो रहेछ, तर यताबाट गयो भने 3.5 घन्टा है। ल गाइस, फाइनली हामी यो मोटर बाटो चाहिँ नागी गुम्बातिर जाँदो रहेछ क्या। हेलिप्याड शिवपुरी 2.5, बागद्वार 2.15, देउराली 1.30, अल्टिच्युड 7 लेखिरहेछ है। नागी गुम्बा 25 मिनट लेखिरहेछ है गाइस। ल यस्तो हेर, हामी चाहिँ लेफ्ट लागेर सिधै पिकमा हान्ने तरिकाले हिँडियो। उकालो हिँड्दा स्याहाँ स्याहाँ भएन भने त मजै आएन नि होइन गाइस। ल गाइस, यस्तो उकालो छ है टुई टुई हिँड्ने मजाले। सोलो हाइकको फेरि फाइदै हो क्या, गफ गर्नु पर्दैन होइन। क्यामेरा भएपछि उयो गफ गरे जस्तै हुन्छ क्या फेरि, आनन्द, टेन्सन छैन। ए मजाले हानिन्छ। यस्तो छ गाइजी, नाकबाट भन्दा मुखबाट सास बढी फेरिन्छ हाइकिङमा धेरै। ल कस्तो दामी छ त ट्रेल। यतातिर फेरि त्यति अग्लो अग्लो रुखहरू हुँदै रहन्छ क्या, होचो होचो यो गुराँसको रुखहरू होइन, मजाको यस्तो बाटो छ, झम्म क्या अँधेरो रुख पनि जङ्गल पनि उकालो गाइज। त यतातिर त पर्स्यौला नि नझरे क्या पातहरू, हामीले पर्स्यौला भन्छौँ है पातलाई, कोहीले स्याउला भन्छ। त पुरै क्लियर छ त बाटो भने बढाएर जस्तो छ, कुचो लाएर के हो कुरो। यो त राष्ट्रिय निकुञ्ज हो, निकुञ्ज भए त केही चलाउनु नपाइने खासमा। कमेरो माटोमा आयो यार, को कोले चिन्नु भएको छ यो ठाउँ है, टक्क यो बाटो हिँड्ने मान्छेहरूले कमेन्ट गर्नु होला है। पसिनाले लछरप्पै भिजिसकियो अहिले। बेला मौकामा हिँड्नुपर्छ कि हिँड्नुपर्छ राइडरहरू कि कसो केटा है है उकालो। ल यहाँ त खोलो रहेछ यार ठुलो है, पानीको आवाज चाहिँ मजाको आइरहेछ, तर खोल्सामा बगेको पानी के देखिन्थ्यो होइन। यहाँ डाँडाबाट यस्तो छ, सुनसान छ है। बाघ भालु चाहिँ आउँदैन यहाँ, आयो भने चाहिँ चितुवा हो होइन, अनि अरू जनावर मात्रै हो, नत्र भने खासै आउँदैन। बाघ र भालु चाहिँ यहाँ छैन हाम्रो, उता पूर्वतिर मात्रै छ, के अरे पश्चिमतिर छ होइन, बर्दियातिर। हाम्रोतिर यतातिर केही हुँदैन खासै, शान्तिनगर चितुवा हो, चितुवासँग भिडिहालिन्छ, टेन्सन छैन। के कसो हो कुरो। कस्तो लहरै लहरा भएको रुख रहेछ यार यो त, केसको रुख हो यो पत्ता नै। त्यो दामी रहेछ दामी। बल्ल 1 घन्टा भयो है तलबाट हिँडेको, चेक पोइन्टबाट हिँडेको 1 घन्टा भयो भनेपछि अझ 2 आवर्स जति लाग्छ होला। ए पानीको मूल पनि भेटियो गाइस। ल यहाँ ए ल खतरा शिवपुरीको जङ्गलबाट निस्किने खोलामा आइयो यार, खोलामा। गाइस पानी चाहिँ यस्तो छ है बबाल। हाय हाय सम्म सम्म पो देख्छु त बाटो के हो। हाय हाय फेरि तर्सेला नि यार, बाघ भालुले जङ्गलमा थाहा पाओस् न होइन, जङ्गलमा अर्को पनि शेर छिरेछ भनेर। जङ्गलमा अर्को शेर आएर आफ्नो एरिया कब्जा गर्दैछ भनेर थाहा पाउन्न होइन। उकालो रहेछ यहाँबाट गाइस। ल उकालो हैट यस आनन्दले गीत सुन्दै यो चिसोमा हिँड्न मजा आउँछ। ल सही हो। बल्ल चराचुरुङ्गीको आवाज सुनिन थाल्यो माथि माथि। तल तलतिर त जङ्गल भए पनि खासै चराचुरुङ्गीहरू बस्दैनन् त्यो काठमाडौँको पोल्युसनले गर्दाखेरि। अब माथि माथि आएपछि त फ्रेस हुन्छ नि, फ्रेस है। उकालो चाहिँ एकदम ठिकैको हो होइन, हिँडिराख्ने मान्छेलाई, नहिँड्नेलाई त उकालै पर्छ फेरि त। ल यस्तो चराचुरुङ्गी मात्रै। म आउँदाखेरि चाहिँ पुरै बाटो खाली हुन्छ यार, के हो खासमा कारण बुझ्न त सकिएन त फिटिक्कै। राजा महाराजा हिँड्दाखेरि बाटो खाली गरेको सुन्ने थियो, यहाँ त आफू हिँड्दाखेरि कहिल्यै भेटिँदैन यार, एक दुईजना नि 30-40जना माथि गइसक्छन् भनेर भन्दै थियो इन्ट्री गर्ने ठाउँको मान्छेले। ल सम्म आयो सम्म है। के हो यार बाघ कराए जस्तो गटटट गर्छ यार, कि बाघको दशा, बाघलाई दशा लाग्छन् क्या यार। मसँग भिड्ने आँट गर्दैछ क्या बाघले। बसाइरहे है वनस्पतिहरू क्या, झारपात कुहिएर होला है। अनि चराचुरुङ्गीको आवाज बाहेक, हल्का पानीको छलछल छलछल गर्ने आवाज बाहेक केही सुन्ने छैन। ल यहाँ हामी टपतिर आउनु लागिसक्यो नि त, टपमा त आउनु लागेको छैन, बल्ल 1.5 घन्टा भयो हिँडेको, अझ 1.5 घन्टा छ बाँकी, 3 घन्टा 4 घन्टा लाग्छ अरे भन्छ कति लाग्छ। यतातिर त फेरि टावर पनि टिप्दो रहन्छ, लोकेसन हेर्न नि केही नपाइने क्या। यो राष्ट्रिय निकुञ्ज भएर होला सायद, आर्मीले डिटेक्ट गर्दै होला नि सबै। ओहो क्या सम्म ठाउँमा पो आइयो यार, बल्ल देउराली भन्ने ठाउँमा आइयो क्या। अझ सानो देउराली पो रहेछ ल, सानो देउराली गाइज। बागद्वार 45 minute, helipad 1 hour minute, Nagi Gumba 1 hour. अब नागी गुम्बा किन जानु पऱ्यो? Shivpuri Chuchuro 1 and 30 minute guys यतातिर। ल हामी लाग्यो शिवपुरी चुचुरो हाम्रो टार्गेट भनेको होइन। सानो देउराली पो रहेछ है गाइज यो। 1 and 30 minute लाग्दैछ हामी शिवपुरी चुचुरो जानलाई होइन। सोलो मौसममा हामी हाइक हानिरहेछौँ, चिसो चिसो भइरहेछ, मजाको क्या। देउरालीको चौर, ओहो यहाँबाट त हिमाल पनि देखिने रहेछ उहाँको, क्या दामी हिमाल देखिने रहेछ। क्यामेराले भ्याउँदैन, क्यामेराको भन्दा आँखाको मेगापिक्सल बढी छ है। ए गौरीशङ्करको रेन्ज रहेछ, ठ्याक्कै देखिने गौरीशङ्कर हिमाल देखिरहेछ। देउराली है यो चाहिँ, नागी परेको रहेछ, नागी भन्छ यस्तोलाई है, देउराली पनि भन्छ। तर यो रुट चाहिँ कस्तो भन्दाखेरि यताउता दायाँ बायाँ केही नदेखिने क्या, सिधै जङ्गलभित्र भित्र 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 आयो नि सिधै है। यस्तो बजारको भ्यू, काठमाडौँतिरको भ्यू देखिनु पऱ्यो नि यहाँबाट त टक्क। तर अहिलेसम्म चाहिँ देखिएन यो नागीसम्म चाहिँ। यो ठुलो देउराली हो, तलतिरको सानो देउराली, यो त ठुलो देउराली है गाइस। देउराली खोल्छ बागद्वार 15 देखि 20 मिनट होइन, तिनचुली 30 देखि 40, शिवपुरी बुक पिक 35 देखि 50 मिनट। ल यो है त गाइस, हामी धेरै नै नजिक छौँ बागद्वारको। है सानो देउरालीदेखि अहिलेसम्म त लास्टै ट्यार्छ रहेछ ल गाइस, स्ट्रेट स्ट्रेट। ओहो यहाँ अर्को रुख पनि फेला पऱ्यो है, एकदम बुढो पुरानो है। यसको त तल पुवाल छ यार तिनवटा। ल यस्तो पुरानो रुख रहेछ ल, यता 300-400 वर्ष पुरानो होला यार। के हो यार, 15-20 मिनटमा आउँछ भन्थ्यो बागद्वार त अझ आएन त यार। अरे पुरानो रुख कुहिएर ठुटो पऱ्यो, ठुटो। त्यार्सो चाहिँ लास्टै रहेछ यार, त्यार्सो हिँड्दा हिँड्दा थाकियो यार। के हो आइयो कि के हो बागद्वार? ल पार्टी सार्टी पनि रहेछ यहाँ, धुनी जगाउने खाले रहेछ। ल जय शम्भो। अझ आइएको छैन जस्तो लाग्यो यार। ए हो त रहेछ। ल आइयो गाइस केटा, फाइनली 2 घन्टा 39 मिनटमा। ल बागद्वार यही है गाइस, बागमती नदीको उद्गम स्थल बागद्वार। आहा यहाँ एउटा गुफा रहेछ है, ध्वनि जगाउने गुफा भनेपछि त्यही मात्रै, त्यहीमै मात्रै रहेछ ध्वनि जगाउने बाबाहरूको। यस एकछिन हामी यहाँ हेर्छौँ। ल बागद्वार तिनचुली 20 शिवपुरी 25 देखि 40 मिनट लाग्दो रहेछ अझै है। ल यस्तो छ है गाइस बागद्वार, बागमती नदीको उद्गम स्थल। ल बाघको मूर्ति पनि रहेछ है त, बाघको मूर्ति। ल गाइस हामी फाइनली बागद्वारमा छौँ है। शिवजीको भगवान् बागद्वारको पानीको मूल है त्यो चाहिँ। अब हामी यहाँबाट चाहिँ लाग्यौँ माथि पिकतिर बागमतीको उद्गम स्थल हो रे है यो चाहिँ। पानी चाहिँ रहेछ यार यतातिर खोलातिर नि अझै। ए मजाले। अब जङ्गलतिर त पुरै उही पानी बगेको बाहेक केही सुनिँदैन क्या, उही चराचुरुङ्गीहरू होइन, अनि पानी बगेको सुन्ने बाहेक पानी बगेको मात्रै सुनिन्छ आवाज, केही सुनिँदैन अरू। ल ल बागद्वारदेखि 5 मिनट अगाडि आउने भनेपछि यहाँ आश्रम पनि रहेछ है, आर्यमन यस्तो आश्रम रहेछ। ल गुम्बा बागद्वार भनेर लेखाएको छ है यतै यस्तो रहेछ। चिसापानी 3 घन्टा, शिवपुरी पिक 2540, 2520 मिटर रहेछ है गाइज अल्टिच्युड। यो बागद्वारदेखि माथि त सिधा उकालो पर्दो रहेछ यार, हैट खुट्टै लुला हुने यार उकालोमा हिँड्दा हिँड्दा। ल यार यो रुखलाई पुरै छोपेको छ, बाँधेर साङ्लालाई पनि बाँधेको छ है। खासमा के हो रहस्य यसको बुझिएन है रहस्य चाहिँ। ल भित्रतिर यस्तो पनि रहेछ है, ढुङ्गाले टेको लाएर केही न केही चाहिँ हो। ल जान्नेले चाहिँ कमेन्ट हानौँ है त, के चाहिँ रहेछ यो खासमा। यतातिर त प्योर जङ्गलमा हिँडे जस्तो बल्ल भाइब्स दियो यार। ए बाटो पनि त्यस्तै छ होइन, अनि टक्क झाडी साडी पनि क्या। अब यतिको भयो भने बल्ल जङ्गलतिर आएको मजा लाग्छ। ऊ चरो पनि फुन्थुङ फुन्थुङ नाचे तल्लै। हैट यो उकालोले त म्युजिक सुन्नै पर्ने बनायो यार, लाटे उकालो रहेछ यार। कस्तो उकालो हो यार, बागद्वारदेखि माथि त लाटे उकालो रहेछ यार, बहुत परिसान गरिदियो यार। निगालोको घारी रहेछ यतातिर म्याक्सिमम्। आम्मामा यही गीत सुनेर हिँड्न पर्ने बनायो यार यो उकालोले। Hey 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 guys, finally हामी शिवपुरीको डाँडामा होइन, शिवपुरी पिकमा आइयो है त गाइज। झन्डै मलाई यहाँ आउन काठमाडौँको बुढा नीलकण्ठबाट होइन 3.5 घन्टा जस्तो लाग्यो है, 3 घन्टा 20 मिनट है ठ्याक्कै। ल यस्तो छ है त चौर। वाउ, ल मजाले घाम लगाएर छन्। यहाँ चाहिँ एउटा स्ट्याचु पनि रहेछ है बाबाको, जय बाबा। ल गाइस शिवपुरी पिक है। अब यहाँबाट तल बागद्वार भनेपछि 20 मिनटमा होइन पुगिन्छ तल। अल्टिच्युड चाहिँ 2732 मिटर रहेछ है। ल झन्डै काठमाडौँ 13 दुना 26 27 है, काठमाडौँको डबल रहेछ यार यो माथि। ल यहाँबाट हिमालहरू पनि देखिन्छ है तल तल। अब यहाँबाट यता गयो भनेपछि डाँडा गाउँतिर पनि जानु रहेछ है, यहाँबाट डाँडा गाउँ अनि विष्णुद्वारतिर पुगिने रहेछ। ल यता त यस्तो छ त मन्दिरहरू है, पुरानो पुरानो घर रहेछ भत्किएर होइन। ल गाइस हामी यहाँ मन्दिरमा पनि जान्छौँ होइन। अब आयो बेला के मन्दिर छुट्याउने है, नजिकै छ होइन भनेर यहाँ मन्दिरसम्म पनि गएर यसो छुस्स भ्यूहरू हेरेर आउँछौँ है गाइस। ल मन्दिरमा नि आइयो। कामधेनु शिला उहाँ रहेछ है, कामधेनु शिला चाहिँ। हामी चाहिँ यता मन्दिरतिर जाउँ होइन। जय शम्भो। भगवान् फेरि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर बसेका हुन्छन् है, मान्छेलाई जान अप्ठ्यारो हुन्छ, भगवान् बाजेलाई चाहिँ सजिलो हुन्छ होइन। ल यस्तो छ है। आमामा बबाल यार बबाल।
जय शम्भो। ल गाइस, यो साइड चाहिँ काठमाडौँतिर पऱ्यो है। भनेपछि यो चाहिँ यताबाट गुर्जे भन्ज्याङ हो, यो डाँडो चाहिँ गुर्जे भन्ज्याङको डाँडो है त। अब यो गुर्जे भन्ज्याङदेखि तल आएपछि नुवाकोट छ अरे, अगाडि छ अरे हिमाल। आमामा दामी हिमाल टल्किरहेछ यार, यस्तो दामी देखिन्छ त। ल यो चाहिँ मन्दिर भइहाल्यो।